पोस्ट ग्रेजुएसन वर्क परमिट PGWP क्यानाडामा प्रवेशको लागि अब मान्य नहुने भएको छ। क्यानाडा सरकारले PGWP मार्फत विदेशी नागरिकहरूलाई प्रवेशमा रोक लगाएको छ। विदेशी राष्ट्रिय पोस्ट–ग्रेजुएशन वर्क परमिटका लागि आवेदनहरू 21 जुन 2024 पछि बन्द भएको छ। क्यानाडा सरकारले सीमा सेवा अधिकारीहरूलाई क्यानाडामा प्रवेशको लागि स्नातकोत्तर कार्य अनुमति आवेदनहरू विचार नगर्न निर्देशन दिएको छ। क्यानाडा सरकारको एक विज्ञप्ति अनुसार विदेशी नागरिकहरूले अब सीमामा स्नातकोत्तर कार्य अनुमतिको लागि आवेदन दिन सक्दैनन्। यो निर्णय तत्काल लागू हुनेछ। फाइनान्सियल एक्सप्रेसका अनुसार आवेदकहरूले क्यानाडाभित्रबाट भने यदि उनीहरूको अध्ययन अनुमतिको म्याद सकिएको छैन भने PGWP को लागि आवेदन दिन सक्नेछन्। अध्ययन अनुमति अझै बाँकी रहेकाहरूले आफ्नो कार्य अनुमतिको लागि आवेदन दिन सक्नेछन्। यो नियम आफ्नो अध्ययन अनुमति विस्तार गर्न आवेदन दिएका विदेशी नागरिकलाई भने लागू नहुने प्रावधान राखिएको छ। अध्ययन गरिरहेकाहरूले आवेदनका लागि पहिला नयाँ अध्ययन अनुमति प्राप्त गर्नुपर्नेछ। आवेदकहरूमध्ये जसको अध्ययन अनुमति अमान्य हुन्छ वा कार्य अनुमतिको लागि आवेदन गर्नुअघि म्याद समाप्त हुन्छ, उनीहरू क्यानाडाबाट आवेदन दिन समेत योग्य हुने छैनन्। क्यानाडामा वर्क पर्मिटको लागि आवेदन दिन सक्ने क्षमता नभएका आवेदकहरूले क्यानाडा बाहिर नयाँ प्रक्रियाका लागि आफ्नो आवेदन इलेक्ट्रोनिक रूपमा पेश गर्न सक्छन्। तर आवेदकहरू क्यानाडामा बस्छन् भने इलेक्ट्रोनिक रूपमा आवेदनहरू पेश गर्न सक्छन्। यसका लागि तिनीहरूले वास्तविक कार्य अनुमति प्राप्त नगरेसम्म पाहुनाका रूपमा आफ्नो स्थिति कायम राख्नुपर्नेछ। उनीहरूले पोस्ट–ग्रेजुएशन वर्क परमिटको निर्णयको पर्खाइमा काम गर्न पाउने छैनन्। क्यानाडामा पोस्ट–ग्रेजुएशन वर्क परमिटले कसैलाई पनि आफ्नो अध्ययन पूरा गरेपछि क्यानाडामा बस्न र काम गर्न अनुमति दिन्छ। पोस्ट–ग्रेजुएशन वर्क परमिटले क्यानाडामा बस्न र क्यानाडेली पोस्ट सेकेन्डरी संस्थाबाट स्नातक गरेपछि 3 वर्षसम्म पूर्ण समय काम गर्न अनुमति दिन्छ। क्यानाडामा स्नातकोत्तर कार्य अनुमतिको लागि आवेदन दिन योग्य हुन कम्तीमा 8 महिनाको शिक्षा कार्यक्रमबाट स्नातक वा क्यानाडाको विश्वविद्यालयमा स्नातक वा स्नातक कार्यक्रम पूरा गरेको हुनुपर्छ। इजाजत पत्रको लागि आफ्नो अन्तिम अङ्कहरू प्राप्त गरेको 180 दिनभित्र कार्य अनुमतिको लागि आवेदन दिनुपर्नेछ। पछिल्लो समय क्यानाडा जाने नेपाली विद्यार्थीको संख्या पनि उल्लेख्य बढेको छ। आफ्नो चाहना अनुरूप उचित शैक्षिक शुल्क, छात्रवृत्ति सुविधा पाउन सकिने भएकाले पनि क्यानाडा नेपालीका लागि एक उत्कृष्ट शैक्षिक गन्तव्य बन्दै गएको छ। पढाइसँगै छिट्टै काम गर्ने अनुमति पाउने र पढाइ सकिएपछि नै पीआर पाउने सम्भावना बढी हुने भएकाले पनि क्यानाडा जाने नेपालीको संख्या बढ्दो छ। तर क्यानाडा सरकारको पछिल्लो निर्णयले भने नेपालीहरूलाई समेत प्रत्यक्ष प्रभाव पार्नेछ। क्यानाडामा पोस्ट–ग्रेजुएसन गर्न जाने नेपालीहरूले अर्को विकल्प खोज्नुपर्नेछ।